जय मसीह सम्पूर्ण प्रभु प्रियजनहरूलाई यो सुन्दर समय फेरि हाम्रो जीवनमा परमेश्वरले दिनुभएको छ। हामी परमेश्वरलाई धन्यवाद दिउँ। र वचनले भन्छ, जोसँग वचन छ त्योसँग जीवन छ। प्रिय, र यहाँहरूको बीचमा म केही कुरा बोल्न गइरहेको छु। पहिलो कुरा चाहिँ आज येशू संसारमा शरीरमा जन्मनु भएको कुरा हामी बाइबलबाट थाहा पाउँछौँ। र प्रियजन, येशुको जन्म एकदम अद्भुत र आश्चर्यजनक भएको छ। आज संसारमा मिलियन्स मिलियन्स मानिसहरूको जन्म भयो र जन्मे, तर येशुको जस्तो जन्म चाहिँ कसैको भएको छैन। र येशु जन्मिनुभन्दा पहिला पनि यो पृथ्वीमा, यो संसारमा धेरैजना शरीरमा जन्मेका थिए र येशू जन्मिसकेपछि पनि आजसम्म शरीरमा मानिसहरू जन्मिँदैछन्। तर प्रियजन, यो हाम्रो प्रिय येशुको जन्म चाहिँ यी संसारको कुनै पनि मानिससँग मिल्दोजुल्दो छैन, किनकि उहाँको जन्म चाहिँ एक आश्चर्यजनक र एक अद्भुत जन्म उहाँको भएको छ। उहाँ चाहिँ शरीरमा जन्मनु भएको थियो भनेर बाइबलले हामीलाई सिकाउँदछ। र बाइबलले यो सिकाउँदछ कि येशू जन्मिनुभन्दा पहिले नै येशूको बारेमा लेखिएको थियो। उहाँ कसरी जन्मिनु हुनेछ, उहाँ कहाँ जन्मिनु हुनेछ र उहाँको जन्ममा के के हुनेछ, यो सबै कुरा धर्मशास्त्रमा, बाइबलमा लेखिएको थियो। त्यही अनुसार येशू चाहिँ यो संसारमा जन्मनुभयो। त्यो कारणले गर्दा पनि येशूको जन्म चाहिँ अद्भुत र अचम्मको छ। त्यो कारण अहिलेको यो सिजनमा, डिसेम्बरको मन्थमा मण्डली परिवारले परमेश्वरको महिमा गर्दछन्, उहाँको जन्मदिवसलाई मनाउँदछन् अनि उहाँको जन्मदिवसमा परमेश्वरलाई धन्यवाद दिँदछन्, किनभने उहाँको जन्म अद्भुत छ। आज मानौ तपाईँ र मेरो जीवनमा कुनै अद्भुत कुरा भयो भने हामी के चुप्प बस्छौँ? बस्दैनौँ। पहिला त हामी हाम्रो नजिकको आफन्तलाई, मन पराउने व्यक्तिलाई त्यो अद्भुत कुरा बताउँछौँ र भन्छौँ, आहा मेरो जीवनमा यो भयो त्यो भयो भनेर जुन आश्चर्यजनक कार्य हाम्रो जीवनमा भएको छ त्यो कुरा चाहिँ हामी आफन्तलाई बताउँछौँ। जबसम्म त्यो कुरा हामी बताउँदैनौँ तबसम्म हामी शान्ति रहन सक्दैनौँ, भित्रको आनन्दलाई हामी प्रकट गर्न सक्दैनौँ। हो, त्यसरी नै प्रियजन, आज येशूको जन्म पनि अद्भुत छ, अचम्मको छ। अनि उहाँ चाहिँ शरीरमा जन्मनु भएको छ, संसारको उद्धारकर्ता भएर जन्मनु भएको छ। अनि त्यो कुरा चाहिँ एउटा अद्भुत भएको कारणले गर्दा तपाईँ र मैले चुप रहन सक्दैनौँ। उहाँको जन्मदिवसमा उहाँलाई हामी महिमा दिनुपर्छ, उहाँको प्रशंसा गर्नुपर्छ, उहाँलाई उचाल्नुपर्छ। अनि यति मात्र होइन, त्यो अद्भुत कुरा हामी संसारको हरेक व्यक्तिलाई भन्नुपर्छ। येशूको जन्मनु भएको छ, उद्धारकर्ताको जन्म भइसकेको छ भनेर संसारको हरेक व्यक्तिलाई हामीले बताउनु पर्छ। जब यसरी हामी बताउँछौँ भने प्रियजन, परमेश्वर खुसी हुनुहुन्छ। अनि हाम्रो यो आनन्द जो हामी अरूलाई बाँडेर परमेश्वरको राज्यमा अरू व्यक्तिलाई ल्याएर उद्धार र मुक्तिको सन्देश अरू व्यक्तिलाई पनि हामी बताउन सक्छौँ। हामी बाइबलमा पाउँछौँ, स्वर्गदूत त्यत्तिकै चुप्प बस्नु भएन, गोठालाहरू त्यत्तिकै चुप्प बस्नु भएन, अनि त्यहाँनिर अरू जो ती व्यक्तिहरू हुन्छन् उहाँहरू चाहिँ चुप्प बस्नु भएन, तर उहाँहरूले चाहिँ येशूको जन्मदिनमा उहाँको नाउँमा उहाँको प्रशंसा अनि आराधना गरे, स्तुतिगान गाए, परमेश्वरलाई धन्यवाद दिए। यति मात्र होइन, अनि हरेक हरेक ठाउँमा गएर उहाँहरूले येशूको जन्मको बारेमा बताइदिए। आज तपाईँ र मैले भने यदि क्रिसमस मनाउँदैछौँ भने खालि नाच्ने र गाने मात्र होइन, खालि एक ठाउँमा भेला हुने मात्र होइन, तर येशूको जन्मको बारेमा आज हाम्रो छरछिमेकीहरूलाई, हाम्रो आफन्तलाई, इष्टमित्रलाई अनि संसारका हरेक व्यक्तिलाई हामी बतायौँ भने त्यही नै महत्त्वपूर्ण क्रिसमस सेलिब्रेसन हुनेछ। अनि त्यहाँबाट परमेश्वरको महिमा हुनेछ अनि उहाँ उचालिनु हुनेछ।
हुन्छ। यो वचनले यहाँ सबैलाई प्रभुले आशिष दिउन्।